हाम्रो मनभित्र नेपाली चलचित्र भन्ने मूल मन्त्रका साथ कार्यक्रम चलचित्रमा आज पनि म श्याम उपस्थित भएको छु विशेष अतिथिका साथमा। नेपाली चलचित्रलाई माया गर्नुपर्छ। माया गर्नुपर्छ भन्दैमा सबै चलचित्र हेर्नुहोस् भन्न खोजे पनि होइन मैले। केही त्यो क्षेत्रमा सम्बन्धित ज्ञान भएको, त्यो क्षेत्रसँग ज्ञान भएको व्यक्तिले निर्माण गरेका चलचित्रहरूलाई, ती चलचित्रकर्मीहरू जोडिएको चलचित्रलाई माया गर्नुहोस्। अलि मनदेखि बनाउने प्रयास गरिएका चलचित्रलाई माया गर्नुहोस्, यही भन्न खोजे हो। सबै सिनेमा त्यसरी मनदेखि बनाइँदैन, कति रहरले पनि बनाइन्छ। रहरले बनाउने चलचित्रहरूलाई त्यति माया नगर्दा पनि केही फरक पर्दैन। जसले साँच्चीकै मनदेखि सिनेमा बनाउनुहुन्छ ती चलचित्रलाई माया गर्नुपर्ने हुन्छ। ती चलचित्र चलेनन् भने चलचित्र उद्योगको नै विकास चाहिँ असम्भव हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। राम्रा सिनेमा हेर्ने बानी बसाल्नुपर्छ। राम्रा सिनेमा हेर्ने बानी बसालियो भने चलचित्र उद्योग फस्टाउँछ, उद्योग फस्टायो भने चलचित्रकर्मीहरूको चाहिँ राम्रो भविष्य देखिन्छ र यो क्षेत्रमा बढी अझै मेहनतका साथ प्रतिस्पर्धात्मक आफ्नो क्षमता प्रतिस्पर्धा गर्दै चाहिँ अझै अगाडि बढ्ने जमातको प्रवेश बढी हुन्छ। एक दुईजनाले मात्रै गरेर केही हुँदैन, धेरै हातहरू मिल्न जरुरी छ यो क्षेत्रको विकासका लागि। हामी भन्छौँ मिल्नुपर्छ, तर बाहिर भनिरहेका हुन्छौँ, साँच्चै मनदेखि चाहिँ त्यो भन्दैनौँ। अर्काको सिनेमा नचल्दाखेरि हामी खुसी हुन्छौँ, आफ्नो चलचित्र नचल्दाखेरि फल्नाले मलाई साथ दिएन भनेर भन्छौँ। अरूको चलचित्रलाई हामी साथ दिँदैनौँ, अरूको चलचित्र राम्रो चलचित्रलाई राम्रो भन्न हामी कन्जुसाइ गर्छौँ भने हामीले बनाएका चलचित्रलाई पनि अरूले त्यसरी नै होच्याउने गर्नुहुन्छ। त्यो होच्याउँदाखेरि त चित्त दुख्छ, मन दुख्छ। आफ्नो जसरी मन दुख्छ त्यसरी नै अरूको पनि दुख्ने गर्छ। यो कुरा चाहिँ याद गरौँ। राम्रा चलचित्रलाई सधैँ माया गरिराख्नु भएको छ, यसरी नै माया गर्नुहोस् भन्छु। केही सिनेमा छायाङ्कनमा जानु अगाडिदेखि नै यो चलचित्र बने हुन्थ्यो, यो सृजनामाथि, यो कृतिमाथि चलचित्र बन्दिएदेखि हामी चलचित्र हेर्न जान्थ्यौँ, कस्तो हुन्थ्यो होला त्यो चलचित्र भनेर तपाईँले सोच्नुहुन्छ। कहिलेकाहीँ ती सृजनामाथि चलचित्र बनेर आउँछ, तपाईँ हलमा जानुहुन्न, युट्युबमा कहिले आउँछ भनेर फेरि अहिले प्रविधिले गर्दाखेरि तपाईँलाई अलिकति सहज बनाइदिएछ, त्यहाँ युट्युबमा हेर्न पर्खनुहुन्छ। त्यो चाहिँ नगरौँ। तपाईँले हेर्न चाहेको सिनेमा, तपाईँले पढेको पुस्तकको माथि एउटा चलचित्र बनेको छ, चलचित्र छायाङ्कनमा जानु अगाडिदेखि नै ओहो यो चलचित्र त पक्कै पनि म हेर्छु है भनेर तपाईँको मनले खोजिसकेको, रोजिसकेको थियो। अब त्यो चलचित्र यो शुक्रबार प्रदर्शनमा आउँदैछ। तपाईँलाई मैले नाम भन्नुपर्छ र यति भनिसकेपछि पक्कै पनि नाम भन्नु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। हो, समर लभ, मुस्कान ढकाल, तिनै निर्देशक जसले नाइ नभन्नु ल 3 निर्देशन गरेका थिए। ती निर्देशकले निर्देशन गरेको दोस्रो चलचित्र कमजोर त पक्कै पनि छैन। अरू धेरै कुराहरू छन्, तपाईँले पढेको पुस्तकमाथि चलचित्र बनेको छ। आज कार्यक्रम चलचित्रमा यसै चलचित्रसँग सम्बन्धित दुईजना अतिथि हुनुहुन्छ। लेखक एकजना हुनुहुन्छ मसँग, नायिका हुनुहुन्छ अर्को एकजना, सुबिन भट्टराई, रेवती छेत्री आज चलचित्रमा मसँग गेस्टका रूपमा हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद।
Thank you, thank you so much.
आफूले लेखेको पुस्तकमाथि, आफ्नो सृजनामाथि चलचित्र बन्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
एउटा लेखकलाई यो एकदमै राम्रो अनुभव दिलाउने कुरा हो। म जुनसुकै सिर्जना गर्छु, चाहे छोटो कथा लेखौँ, चाहे उपन्यास लेखौँ, चाहे अन्य कुनै फिक्सनमा मैले काम गरौँ, मैले लेख्दाखेरि नै मलाई यसमाथि चलचित्र बन्दै हुँदो जस्तो लाग्छ। र मेरो लेखाइ पनि अलिकति पाठकहरूले किन बढी कनेक्ट गर्नुहुन्छ भन्दाखेरि एकदमै भिजुअलाइज हुन्छ, क्यारेक्टरहरू इमेजिनेसन गर्दाखेरि त्यो चाहिँ स्क्रिन प्ले हेरे जस्तो अथवा सिनेमै हेरे जस्तो फिल हुन्छ हामीलाई।
हजुर।
त्यो हुनाले चाहिँ हामी कनेक्ट गर्न पाउँछौँ त्यसमा, त्यसले गर्दाखेरि मनपर्छ भनेर उहाँहरूले चाहिँ मलाई रिभ्यू दिनुहुन्छ। सो म लेख्दाखेरि पनि कन्सियसली एउटा भिजुअलाइज हुने टाइपले म आफै भिजुअलाइज गर्दै लेख्छु, क्यारेक्टरदेखि लिएर ठाउँदेखि लिएर परिवेश होइन, साना साना डिटेलिङहरूमा एकदमै ध्यान दिइरहेको हुन्छु। सो त्यो म आफै त्यो हिसाबले लेख्ने हुनाले मलाई एउटा मेरो कृतिमाथि अथवा मेरो सर्ट स्टोरिजहरूमाथि अथवा कुनै पनि अरू फिक्सनल वर्कहरूमाथि चाहिँ फिल्म बन्देदेखि हुन्थ्यो भन्ने मेरो एउटा रहर चाहिँ पहिल्यैदेखि थियो। त्यो हुनाले यो समर लभमा पनि त्यही रहर एउटा पुरा गरेको भनौँ।
भनेपछि अब फिल्मको एउटा फिल्म राइटर चाहिँ म बन्छु भन्ने सोचाइ चाहिँ धेरै अगाडिदेखि नै थियो?
फिल्म राइटर बन्छु भन्नुभन्दा पनि म एउटा चाहिँ अब आख्यानकार हुँ होइन, फिक्सनमा काम गरिरहेको छु, राइटर नै हुँ। तर फिल्म राइटर पनि बन्नु पनि मेरो सोख हो, मलाई बन्न मन छ। अब त्यो चाहिँ एउटा उचित परिवेश, उचित समय, अब त्यो सबै चिजहरू मिल्नुपर्छ त्यसको लागि। त्यो खण्डमा चाहिँ एउटा स्क्रिन प्ले राइटरको रूपमा पनि आउँदिनँ भन्नु त मिल्दैन, सक्दिनँ।
यो संयोग कसरी मिल्यो त?
यो संयोग अब मुस्कानजीहरू चाहिँ फिल्ममा चाहिँ 72 सालमा भुइँचालो गएको बेलामा उहाँहरू चाहिँ नयाँ लभ स्टोरी बनाउने भन्नेमा चाहिँ मुस्कानजी र विकास आचार्य दाई उहाँहरूसँग छलफल भइरहेको रहेछ।
हजुर,
त उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभयो। कन्ट्याक्ट गरिसके पछाडि चाहिँ कुनै नयाँ लभ स्टोरीमाथि काम गरौँ भन्नुभयो। अनि त्यो कुराको सिलसिलामा होइन समर लभै किन नबनाउने भन्ने चाहिँ उहाँहरूले चाहिँ त्यो खालको रूपमा मलाई एप्रोच गर्नुभयो। त्यस पछाडि चाहिँ हुन्छ त नि, अब 9 नम्बर लभ बनाइरहनु भयो उहाँहरू होइन, एकदमै ठुलो चाहिँ एउटा फ्रेन्चाइज भइसकेको छ देशमा, उहाँहरूलाई किन फिल्म नदिने भनेर मैले चाहिँ सोचेर मैले दिएँ। त्यो हिसाबमा चाहिँ समर लभको एउटा राम्रो आकस्मिक चाहिँ एउटा राम्रो घटना भेटघाट भयो भनौँ न, राम्रो नतिजा नै ल्याउन सफल भयो।
भेटघाट चाहिँ राम्रै नतिजा ल्याउँदैछ। कस्तो लागिरहेछ तपाईँलाई? पहिलो सिनेमा अब रिलिज हुँदैछ, हलमा बसेर दर्शकहरूसँगै चलचित्र हेर्न पनि जाँदै हुनुहुन्छ, जानुहुन्छ पक्कै पनि। प्रचार प्रसारमा यसरी दौडिरहनु भएको छ, इन्डिया बसाई उताको काम पनि भ्याइराख्नु भएको छ, फेरि यहाँ प्रचार प्रसारका लागि पनि यसरी दौडधुप भ्याइराख्नु भएको छ। कस्तो लागिरहेछ अब सिनेमा रिलिजको दिन नजिकिँदै जाँदाखेरि आफूलाई?
एकदमै एक्साइटेड छु होइन, यत्रो मेहनत गरिसकेको छ, अब रिजल्टको बेला आइसकेको छ, धेरै नै एक्साइटेड छु। अब चाहिँ कस्तो मलाई एक्सेप्ट गरिदिनुहुन्छ कि साया भन्ने पनि अब अलरेडी छ मलाई साया भनेर। अब सायाले चाहिँ जुन इमेजिनेरी एउटा क्यारेक्टर थियो होइन, त्यो इमेजिनेसन चाहिँ अब फुलफिल भएर साया चाहिँ यस्तो नै हो हामीले सोचेको साया भन्ने पनि पुग्छ कि भन्ने पनि आशा गर्दछु।
जस्तो अहिले त सजिलो छ, गीत ट्रेलर आइसकेपछि युट्युबका कमेन्ट्सहरू हेरियो भनेदेखि पनि त्यहाँ धेरै कमेन्ट्सहरू आउँछ।
हजुर।
त्यो कमेन्टले, त्यो सकारात्मक कमेन्टले पक्कै पनि मैले न्याय गरेको रहेछु है चलचित्रमा जुन चरित्र मलाई दिएको थियो भन्ने कुरा कतिको लागिरहेछ यहाँलाई?
मैले चाहिँ अब जस्तो प्रमोसन टुरमा हिँड्दाखेरि नै धेरै बहिनीहरूसँग भेट भएको होइन, सो उहाँहरूलाई भेट्दाखेरि मलाई धेरैजनाले भनिसक्नुभयो, दी हजुरलाई देख्दाखेरि चाहिँ हामीले साया पढ्दा, समर लभ पढ्दा जुन इमेजिनेसन गरेको थियौँ साया त ठ्याक्कै मिल्यो भन्ने पनि मैले धेरै सुनिसकेको छु।
दर्शक निराश हुनुहुन्न?
मैले एज एन एक्टर मैले आफ्नो 100% दिइसकेको छु र मलाई जहाँ तक लाग्छ निराश चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
अरू धेरै कुराहरू पनि छन् होइन, एउटा सफल टिम यो चलचित्रसँग जोडिएको छ, यसर्थ पनि चलचित्र व्यावसायिक रूपमा सफल हुन्छ। अब जसले पुस्तक पढ्नुभयो, पढिसकेका पाठकहरू त यो चलचित्र हेर्नका लागि अझै आतुर हुनुहुन्छ। हामीले जुन कल्पना गरिरहेका थियौँ, जे सोचिरहेका थियौँ, त्यो हामीले सोचेका कुराहरू पर्दामा छ कि छैन भन्ने हेर्नका लागि पनि ती दर्शक, ती पाठकहरू अझै आतुर हुनुहुन्छ कि ठ्याक्कै त्यो पाउनु भएन भनेदेखि उहाँहरूको कल्पना जे सोचिरहेको छ, जस्तो मैले जे सोचिरहेको छु अर्को व्यक्तिले त्यो नसोच्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अलिकति तपाईँलाई पनि अहिले त खुब चित्त बुझेको छ भन्ने आइरहेको छ, सिनेमा हेर्नुभयो तपाईँले अस्ति हेर्दाखेरि एकदमै चित्त बुझाउनु भयो, तर पाठकको प्रतिक्रिया आइसकेपछि, तपाईँका पाठकको प्रतिक्रिया दर्शक बनेर आइसकेपछि उहाँहरूले दिँदाखेरि अलिकति अन्याय भयो है भन्ने त्रास हुन्छ नि, डर हुन्छ नि, त्यो कुरा आउला भन्ने कतिको डर छ यहाँलाई? आउला कि नआउला?
म त्यति धेरै डराएको चाहिँ छुइनँ फिल्मको विषयलाई लिएर, किनभने किताब अलरेडी म चाहिँ एउटा राइटरको रूपमा चाहिँ इस्टाब्लिस भएको हो होइन, म फिल्म मेकर त म होइन। तर जहाँसम्म फिल्मको मेकिङको कुरा छ, जहाँसम्म चाहिँ पाठकको चाहिँ अब चित्त नबुझाइका कुराहरू पनि छन्, म पनि एउटा आफ्नो किताबको रिडर पनि हुँ। म राइटर मात्र होइन, म जहिले पनि म आफ्नो कुनै पनि सृजनाको फर्स्ट रिडर मै हुँ। सो मलाई नै चित्त बुझेन भने त्यो कुरा अगाडि बढ्दै बढ्दैन, म आफै बढाउँदिनँ। सो यसमा पनि अब फिल्म 3 वर्ष अगाडिदेखिको हाम्रो प्लानिङ हो, यसमा कति डिफ्रेन्सेसहरू पनि भए, कति मतभेदहरू भए, स्क्रिप्टमा पनि भयो, अरू अरू चरणहरूमा पनि कति मतभेद भएको छैन। अब यो ट्रेलर टिजर हेर्दाखेरि पनि मलाई कति चित्त नबुझाएको कुराहरू मैले निर्देशकसँग भने, मलाई चित्त बुझाएको छैन, अझै पनि म कन्भिन्स छुइनँ भनेर भनेको थिएँ।
हजुर।
तर जब फिल्म हेरेँ मैले, फिल्म हेरिसके पछाडिको मेरो त्यो सबै दृष्टिकोणहरूमा चाहिँ केही परिवर्तन आएको छ। फिल्म हेरिसके पछाडि किताबमा भएका 3वटा चिजहरू, जस्तो किताबमा चाहिँ एउटा इन्टरटेनिङ एउटा त्यो फ्याक्टर थियो, इङ्गेजिङ फ्याक्टर थियो र मोस्ट इम्पोर्टेन्टली चाहिँ इमोसनल फ्याक्टर थियो। त्यो तिनवटा चिजलाई फिल्मले कतै पनि नछोडिकन आफूमा बोकेर हिँडेको छ। म फिल्म हेर्दाखेरि म त्यो एक्सपिरियन्स लिएर हिँडेँ। म फिल्म हेरेको भोलिपल्ट मलाई टियु जान मन लाग्यो। त्यो चाहिँ त्यो लेभलको चाहिँ एउटा भनौँ न मलाई फिल्मले बनाइदियो। भनेपछि फिल्म राम्रो बनेको छ। अब यो एक्सपेक्टेसन भर्सेस रियालिटीका कुराहरू त एकदमै जटिल कुराहरू हुन्। हलमा जाँदाखेरि अब पाठकहरू पाठकै भएर किताब समर लभ किताब हातमा लिएर डट पेन रातो कलम लिएर चाहिँ सिनेमाको प्रत्येक दृश्यमा चाहिँ नम्बरिङ गर्दै अथवा राइट रङ गर्दै हेर्न थाल्नुभयो भने त्यो चाहिँ अब अलि निराश हुनुपर्ने स्थिति पनि हुनसक्छ त्यसले, किनभने किताब एउटा एकदमै किताबमा धेरै डिटेलिङ गरिया हुन्छ, किताबमा धेरै कुराहरू हुन्छन् जुन 250 पेजको किताबलाई 2.5 घन्टाको फिल्ममा अटाउन असम्भव छैन।
हुनसक्छ।
संसारका कतिपय महान कृतिहरूमा बनेका फिल्म पनि छुटेका छन्, कति दृश्यहरू कति घटनाहरू छुटेका छन् र के चाहिँ उचित हुन्छ के उचित हुँदैन त्यो चाहिँ निर्देशकले अथवा स्क्रिप्ट राइटरले स्क्रिन प्लेको दौरानमा र मेकिङको दौरानमा चाहिँ त्यो बनाउने कुरा हो। त्यो नसोचिकन दर्शकहरू चाहिँ म इन्टरटेनमेन्ट भ्यालुमा चाहिँ भ्यालुको लागि चाहिँ जाँदैछु, म फिल्मबाट हेरेर इन्जोय गर्न जाँदैछु भन्ने हिसाब किताबमा जानुहुन्छ भने चाहिँ फिल्म राम्रो बनेको छ।
निर्देशकलाई महत्त्वपूर्ण लागेको घटना चाहिँ दर्शकलाई नलाग्न सक्छ।
नलाग्न सक्छ, तर यहाँ निर्देशकको मात्रै के भूमिका छैन। जस्तो त्यो स्क्रिन प्लेमा 3 जना 4 जना मान्छे मिलेर हामीले काम गरेका छौँ, त्यसमा म पनि कन्भिन्स हुनु परेको छ। अब म एज अ राइटर मलाई चाहिँ नि प्रत्येक दृश्य चाहिँ आओस्, मेरा पाठकहरूलाई म सन्तुष्ट बनाउन सकूँ, कुनै पनि दृश्य नकाटियोस् भन्ने हिसाब किताबमा म एकदम लागि परी गरेँ। मेरो झगडा पनि भयो त्यो स्क्रिप्टको दौरानमा। तर पछि मैले पनि के बुझेँ भने राइटर एउटा किताब लेख्नु र फिल्म बनाउनु धेरै अलग कुरा रहेछ। अब त्यो सबैलाई समेट्न थाल्यो भने त हामीले 10 भागको चाहिँ टेलिफिल्म बनायो भने मात्रै सम्भव हुन्छ, 10-20 भागको, नभए त सबै सम्भव नहुने रहेछ। तर फिल्मको बुकको एसेन्सलाई चाहिँ फिल्मले कतै पनि मर्न दिएको छैन भन्ने अनुभव चाहिँ मैले फिल्म हेरिसकेपछि गरेँ।
जस्तो पुस्तकमा साया अत्यधिक रुचाइएको पात्र छनौट गर्ने क्रममा, छान्ने क्रममा तपाईँले पनि साया क्यारेक्टर चाहिँ यस्तै हुनुपर्छ है भनेर निर्देशकलाई दिने सजेसन केही थियो या होइन मैले मेरो कृति चाहिँ तपाईँलाई सिनेमा बनाउनका लागि हस्तान्तरण गरिसकेँ, अब सम्पूर्ण जिम्मेवारी चाहिँ तपाईँको, कृति चाहिँ नमार्नुहोस् है, कृतिलाई मर्न चाहिँ नदिनुहोस् भनेर निर्देशकलाई आग्रह थियो यहाँको?
त्यो आग्रह मैले राखेँ, निश्चय पनि राखेँ, मैले राख्नु पनि पर्थ्यो, त्यो मेरो ड्युटी हो। त्यसमा चाहिँ अब सबै कुरो निर्देशकलाई छाड्नुभन्दा पनि मैले आफ्नो तर्फबाट गर्ने मैले सहयोग हुन्छ अथवा चाहिँ यो क्यारेक्टर त्यो सुहाउँदिलो हुन्छ, यो सुहाउँदिलो हुँदैन भन्ने विषयमा मैले पनि केही गरेँ। तर उहाँहरूले पनि अब उहाँहरूको आफ्नो लिमिटेसन्सहरू हुन्छ, कतिपय किताबमा चाहिँ ठ्याक्कै खोजे जस्तो क्यारेक्टर बाहिर मिल्दैन, नेपाली फिल्म इन्डस्ट्री सानो छ, अब त्यो भनौँ न लगभग 16 महिनासम्म चाहिँ उहाँहरूले चाहिँ एक्टर एक्ट्रेसको खोजी नै गर्नुभयो। त्यो हिसाबमा एकदमै गाह्रो चाहिँ भएको थियो उहाँहरूलाई। अब त्यो उहाँहरूको गाह्रो पनि बुझेर सम्झेर मैले चाहिँ त्यो अनुसार सम्झौता पनि गर्नु पर्यो कति कुराहरूमा। तर ती सम्झौता गर्दाखेरिको रिजल्ट चाहिँ अल्टिमेटली राम्रो आयो। त्यसमा चाहिँ अलिकति
मुम्बईमा क्या एड्समा काम गर्नुभयो, यो सिनेमामा जोडिने कसरी पुग्नुभयो, संयोग कसरी मिल्यो?
हजुर। जस्तो दाइले भनिसक्नुभयो होइन, अब एक्टर भइसकेपछि 16 मन्थ्स लागेको थियो अरे एक्ट्रेस खोज्नको लागि, साया क्यारेक्टर खोज्नको लागि। सो साया क्यारेक्टर मुस्कान दाईहरूले, सबै दाईहरूले चाहिँ यहाँ नेपालमा धेरैजनासँग पनि कुरा गर्नुभएको रहेछ, तर त्यो स्क्रिप्टको डिमान्डले, कतिवटा सिन्सको डिमान्डले नमिलेर दाईहरू चाहिँ यो अलमोस्ट प्रोजेक्ट चाहिँ ड्रप हुने कुरा पनि आइसकेको रहेछ। र मुस्कान दाईको कुन चाहिँ अब साथीभाइले मेरो फोटो देखाएर मुस्कान दाईलाई एकदमै मन परेको र मुस्कान दाईले मसँग पुग्नुभयो, कन्ट्याक्ट भयो, फेसबुक यताउता नम्बर पाउनुभयो, कुराकानी भयो। र मैले दाईलाई भने मैले स्क्रिप्ट पाएपछि चाहिँ म डिसाइड गर्छु नि भनेको थिएँ। दाईले भन्नुभयो स्क्रिप्ट भन्दाखेरि पनि समर लभको अडियो छ युट्युबमा, त्यो सुन्दा धेरै राम्रो हुन्छ भन्नुभयो। सो मैले चाहिँ समर लभको अडियो सुनेँ, मलाई एकदमै मन पर्यो, मन छुयो, आँखा रसायो। सो मैले पनि सोचेँ why not, यस्तो राम्रो एउटा स्क्रिप्ट, अलरेडी एउटा हिट भएको स्क्रिप्टमा आफूलाई फिट गर्नुपर्ने र एउटा एक्टरलाई जति च्यालेन्ज आयो त्यति राम्रो लाग्छ होइन काम गर्नलाई। सो मेरो लागि एउटा च्यालेन्जिङ पनि थियो यो चाहिँ। सो मैले चाहिँ यस भनेर चाहिँ अनि अगाडि बढेको
जस्तो मुस्कान ढकालको निर्देशनमा बन्दैछ समर लभ, उहाँसँग म नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दैछु भनेपछि उहाँको ब्याकग्राउन्ड पृष्ठभूमि जान्नका लागि तपाईँलाई जरुरी रह्यो या रहेन?
रह्यो, किनकि मैले अब अभियसली मुभीको अफर आइसकेपछि को डिरेक्टर हुनुहुन्छ होला, कस्तो होला होइन, मैले थाहा पाएँ। अब मुस्कान दाई अलरेडी एउटा नेसनल एवार्ड विनर हुनुहुन्छ होइन। सो त्यस्तो एउटा राम्रो डिरेक्टरसँग झन् काम गर्न पाउँदा झनै राम्रो हुन्छ, मेरो लागि पनि एउटा लर्निङ एक्सपिरियन्स हुन्छ भनेर मैले पनि खोजीहरू गरेकै हो।
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ इमेज च्यानलमा। आज मसँग राइटर सुबिन भट्टराई, त्यस्तै गरेर चलचित्र समर लभकी नायिका रेवती छेत्री हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानी अझै धेरै बाँकी नै छन्, अझ गर्न बाँकी नै छ। कति कुरा थाहा पाउनुभयो, कसरी सिनेमा बनेको छ, के बनेको छ भनेर हेर्नका लागि त अब शुक्रबार पर्खनु पर्ने नै हुन्छ। तपाईँले खोजेको चलचित्र, तपाईँको आँखा नबिजाउने चलचित्र बनेको छ जस्तो चाहिँ मलाई लागेको छ। मैले पनि ट्रेलर अनि गीत हेर्दाखेरि त्यो हेरिसकेपछि भन्ने कुराहरू हो। स्क्रिप्ट के छ भन्ने एउटा टिम छ, जुन टिमले एउटा स्क्रिप्टमा मेहनत जति गर्नुभएको छ त्यसले पक्कै पनि तपाईँलाई निराश बनाउने चलचित्र बनेको छैन भन्ने मैले ढुक्कसँग भन्छु। अरू कुरा त चलचित्र हेरिसकेपछि कति कुराहरू यहाँ भनेका कुराहरू अझै मैले अझै धेरै भन्न पर्ने रहेछ, तर मैले त्यति बेला कम बोलेछु है भन्ने लाग्न पनि सक्छ, त्यो लागोस् भन्ने पनि चाहन्छु म। यति बेला समर लभको यो गीत तपाईँ यति बेला कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ भने कल पनि गर्न सक्नुहुन्छ 4006533 र 4006534 दुई टेलिफोन नम्बर रहेका छन्। यी टेलिफोन नम्बरहरूमा कल पनि गर्न सक्नुहुन्छ। अब शुक्रबार प्रदर्शनमा आउने चलचित्र समर लभका राइटर सुबिन भट्टराई, त्यस्तै गरेर नायिका रेवती छेत्री हुनुहुन्छ आज मसँग। उहाँहरूसँग पनि तपाईँका केही प्रश्नहरू छन् भने राख्न सक्नुहुन्छ, फोन गर्नु पनि सक्नुहुन्छ। तपाईँलाई मन परेको गीत त अहिले भर्खरै हेरिहाल्नुभयो समर लभबाट, अब चलचित्र हेर्नका लागि त शुक्रबार पर्खनु पर्ने नै हुन्छ। सुनिन्छ फिल्ममा अहिले अलिकति कमजोर भनेको तपाईँले पनि सुन्नुभएको छ होला, स्क्रिन प्ले हो नेपाली सिनेमामा भन्ने कुरा तपाईँ पनि सुन्नुभएको छ। अब अहिले आफूले लेख्दाखेरि र अरू चलचित्र हेर्दाखेरि साँच्चीकै त्यो सही रहेछ भन्ने लाग्यो या होइन, जसरी लेखिराखेको छ सबैका आफ्ना आफ्ना किसिमले आफ्नो बुद्धि विवेकले जति जसरी गरिरहनु भएको छ बेस्ट दिइरहनु भएको छ भन्ने लाग्छ यहाँलाई?
होइन, अनेस्टली भन्दाखेरि चाहिँ अब मलाई धेरै नेपाली फिल्महरूले चित्त बुझाउन सकेको छैन। त्यो फिल्म हेर्दाखेरि म चाहिँ सबै कुरामा हामी टेक्निकली धेरै स्ट्रङ भइसक्यौँ। जस्तो अहिले चाहिँ फरेन लोकेसनको सिन पनि आउन थालिसक्यो, राम्रो गीतहरू, सङ्गीतकारहरू एक से एक सङ्गीतकारहरू हुनुहुन्छ, एक्टर एक्ट्रेस पनि राम्रो हुनुहुन्छ अहिले। तर खालि एउटा प्रब्लम चाहिँ म स्क्रिप्टमा देख्छु। अब म आफै त्यही लेख्ने मान्छे भएकोले होला होइन, मलाई चाहिँ सबभन्दा कमजोर, फेरि आफूले चाहिँ लेख्छ कस्तो लेख्छ, अरूले चाहिँ लेखेको खोट देखाउँछ भन्ने होला, त्यो हिसाबमा चाहिँ होइन होइन। म एउटा चाहिँ विशुद्ध म एउटा लेखकको आफ्नो पर्सनालिटीलाई छोडेर विशुद्ध दर्शक भएर मात्रै हेर्दाखेरि पनि मलाई चाहिँ स्क्रिप्टमै कमजोरी लाग्छ। त्यो चाहिँ जुन ट्रेन्डमा लेखिया छ एउटा फर्मुला बेसिसमा, त्यो नभएर केही ओरिजिनल चिजहरू पनि ल्याएर होइन, जस्तो क्लिसे चिजहरू पनि हुन्छ, ठिक छ। फिल्ममा चाहिँ एउटा फिल्म भनेको एकदमै हेभी चिजै ल्याउनुपर्छ भन्ने छैन, केही चिप चिजहरू पनि हुन्छ। चिप कुराहरू मलाई एकदम मनपर्छ फेरि त्यो स्पेसली चाहिँ नि स्क्रिप्टमा एकदम छुने चिजहरू नै त्यो के प्रेम आफै एउटा क्लिसे कुरा हो, संसारमा यति धेरै यति हजारौँ वर्ष अगाडिदेखि गर्दै आएको लभ स्टोरीमा त क्लिसे चिजहरू पनि हुन्छन्, तर तिनीहरूलाई प्रेजेन्ट गर्ने, तिनीहरूलाई लेख्ने तरिकामा चाहिँ अलिकति मलाई कता कता चित्त बुझेको छैन। सो त्यसमा धेरै काम गरिनुपर्छ जस्तो लाग्छ। स्क्रिप्ट राम्रो भयो भने नेपाली फिल्म एकदमै अरू चिजहरूमा चाहिँ अब म त्यति खोट लाउन मेरो त्यो औकातले पनि भ्याउँदैन, प्लस मसँग त्यो नलेज पनि छैन र त्यो सायद त्यो लेभलको चाहिँ तल छैन जस्तो लाग्छ मलाई। टेक्निकल्ली एकदम स्ट्रङ भएको छ, स्क्रिप्ट चाहिँ राम्रो भयो भने म नेपाली फिल्मको भविष्य एकदमै उज्जवल देखेको छु अहिले।
बुझ्दै हुनुहुन्छ। यति बेला सङ्केत पाएको छु मैले, कोही टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते। हेलो नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते, म भावुक सुभाष।
बाबु सुभाष।
हजुर,
अनि के छ सुनाउनुहोस् सुभाषजी।
ठिकै छ। प्रोग्राम हेरिरहेको थिएँ होइन, हाम्रो राइटरजी र अनि हाम्रो यता रेवती छेत्रीजीले इन्टरभ्यू दिइरहेको देखेँ अनि फोन नलगाई कहाँ सकिन्छ भनेर लगाइहालेको नि त।
अहिले फोन लगाई कहाँ सकिन्छ भन्नु, अब फिल्म नहेरी कहाँ सकिन्छ पनि भन्नुपर्छ, फिल्म पनि हेर्नुपर्छ।
त्यो त फिल्म नै छैन, समर लभ र साया पढेपछि त यो त फिल्म नहेरी छुट्याउने कुरै आएन नि।
केही प्रश्न छ उहाँहरूलाई?
हजुर, उहाँको प्रश्न भनेको मेरो स्पेसली हाम्रो रेवती छेत्रीजीलाई छ होइन, नायिकाजीलाई छ।
हजुर,
अनि यो जुन सायाको पात्रमा तपाईँले यसमा भिज्न अब जुन कथा पढिसक्नुभयो होइन, तपाईँले यो त्यस अतीत र सायाको कुरा बिचमा चाहिँ एकदम यो कथाभित्र समर लभभित्र अतीत र सायाको लभलाई बढी देखाउनु खोजेको छ होइन। यो तपाईँले यो रोललाई तपाईँले कसरी लिनुभएको छ र यो फिल्म हेर्न चाहिँ दर्शकले किन जाने भन्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अभियसली होइन एज अ रिडरको पोइन्ट अफ भ्यूबाट भन्न जाँदाखेरि हजुरहरूले अलरेडी इमेजिन गर्नुभएको थियो होला साया यस्तो होली, आफूलाई पनि अतीत भनेर पनि इमेजिन गर्नुभएको थियो होला। त्यो इमेजिनेसनलाई अब भिजुअली पर्दामा हेर्दा रमाइलो लाग्छ होला नि। त्यही मुभी हेर्न जाने भनेको एन्टरटेनमेन्टको लागि हो, अभियसली नम्बर 1 पोइन्ट एन्टरटेनमेन्ट भइहाल्यो। र जुन इमेजिनेसन गरेको कथालाई अब भिजुअली हेर्न पाउनुहुन्छ त्यसको लागि पनि हेर्नु जानु पर्यो।
हजुर,
हामीले साया र अतीतको क्यारेक्टरलाई राम्रोसँग निभाए, जस्टिफाई गरे कि गरिन भन्न पनि हेर्न जानु पर्यो।
तपाईँले
हजुर,
सुभाषजी, तपाईँले कल्पना गरे जस्तै हुनुहुन्न त रेवतीजी? साया
मैले कल्पना गरेको भन्दा पनि बढी अतीतले चाहिँ कल्पना गरेको जस्तो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
हेर्न जानुहुन्छ सिनेमा?
हजुर, पक्कै पनि।
अनि सुबिन भट्टराईजीलाई पनि एउटा के भन्न चाहन्छु होइन, अब नोभेलबाट धेरै फिल्महरू बनिसकेका छन् होइन, त्यस अब यो फिल्मको त्यस अब प्रायः सबै पाठकहरूले पढिसक्नु भएको थियो, यो कथा कस्तो होला भन्ने कुरो सबै प्रायः जस्तो थाहा भइसकेको छ होइन। त्यो तपाईँलाई त देश अब सफलताको शुभकामना दिन्छु म यो कार्यक्रम मार्फत दुवैजनालाई होइन।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अनि हाम्रो मुस्कानजीलाई पनि यो फिल्म डाइरेक्ट गर्नुभएको र यो फिल्म यो किताबलाई हामीलाई पर्दामा ल्याइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आगामी तपाईँको के छ प्रयास, के छ अब आगामी कुन पुस्तक ल्याउने सोचमा हुनुहुन्छ भन्ने प्रश्न दिन चाहन्छु, सोध्न चाहन्छु।
मेरो त भर्खरै आएको छ किताब प्रिय सुफी भन्ने, यहाँले पढ्नुभयो कि पढ्नु भएन मलाई थाहा छैन, भर्खर असोजमा आएको किताब छ। अब 3 महिना 4 महिना हुँदैछ भर्खरै, अब अहिले सोचिहाल्न धेरै अगाडि चाँडो हुन्छ होला।
हजुर
म फागुनदेखि चाहिँ स्टार्ट गर्छु, अब लेख्ने पुस्तकको तयारी हुँदैछ।
हजुर,
अब त्यसको लागि तपाईँले 1.5 वर्ष 1-1.5 वर्ष कम्तीमा कुर्नै पर्ने हुन्छ।
समर लभलाई ल्याइसक्नुभयो होइन, अब त्यो सायालाई ल्याउने सोचमा हुनुहुन्छ कि हुनुहुन्न त?
डेफिनेटली समर लभले एउटा चाहिँ दर्शक माझमा बाट माया, राम्रो माया पायो भने साया पनि डेफिनेटली आउँछ।
हजुर,
यो हामीले सिक्ने तपाईँहरूले चाहिँ फिल्म हेरिदिएर चाहिँ फिल्मलाई हिट बनाइदिनु पर्यो, अनि चाहिँ साया आउने कुरा हुन्छ।
त्यसका लागि तपाईँहरूले चाहिँ साथ दिनुपर्छ। यत्तिकै फिल्म बन्दैन, फिल्म बन्नका लागि धेरै पैसा खर्च पनि गर्नुपर्छ। त्यो खर्च उठाउने
एक्ज्याक्टली।
त्यो
भनेको फेरि तपाईँहरूले नै सिनेमा हेरिदिनु भयो भने मात्रै हो।
प्रोड्युसरको आवश्यकता पर्छ भन्नु पऱ्यो होइन त।
अब तपाईँहरूले धेरैले सिनेमा हेर्नुभयो भनेदेखि त यही टिम रिपिट हुनसक्छ फेरि।
अनि हाम्रो यो रेवतीले तपाईँको अर्को प्लानिङ चाहिँ के छ? त्यस्तो अफर आयो भने फेरि अर्को फिल्म पनि गर्नुहुन्छ कि के गर्नुहुन्छ?
जस्तो हजुरहरूले दाईहरूले भनिसक्नुभयो होइन, हजुरहरूले धेरै माया दिनुभयो भने त म फेरि फर्केर यहीँ आउँछु नि।
त्यो अब हामीले चाहिँ के अब कति अब नायिकाहरू एउटा फिल्म गर्नुहुन्छ अनि हाम्रो भन्नुहुन्छ, उहाँहरू फेरि अर्को फिल्ममा आउँछ, त्यो बिचमा एउटा फिल्म खेलिदिनुहुन्छ अनि हराउनुहुन्छ, त्यस्तो हुन्छ कि हुँदैन भन्न खोजेको छ।
उहाँ ढुक्क हुनुहोस्, उहाँ चाहिँ हराउनका लागि एउटा मात्रै मुभी गर्नका लागि इन्डस्ट्रीमा प्रवेश गर्नुभएको चाहिँ होइन।
त्यो
सुबिनजी पनि एउटा सिनेमा मात्रै अब राइटरका रूपमा चाहिँ अगाडि आउन चाहनु भएको होइन धेरै।
मेरो नाम यो भनेर रेवती छेत्री भनेर मात्रै यो समर लभमा देख्न नपाइयोस्, अरूमा पनि देख्न पाइयोस् भन्ने हाम्रो दर्शकहरूको चाहना हो।
हजुर हजुर, तपाईँहरूको यसरी नै साथ सहयोग गर्नुहोस् उहाँहरूलाई।
हजुर, thank you, thank you.
र ठिकै छ।
अहिले अब बज्ने गीत कसलाई देखाउन चाहनुहुन्छ?
जो अब बज्ने गीत त हाम्रो गेस्टहरूलाई एकदम कार्य सफलताको शुभकामना दिँदै यो उहाँहरूको फिल्म अझै पनि अरू पनि हेर्न पाइयोस्, समर लभ हेरेर जस्तो साया पनि देख्न पाइयोस् भन्न चाहन्छु होइन।
हजुर,
अनि यो अब यो फोन रिसिभ गरिदिनु हुने आयुषा पनि एकदम जलट भन्न चाहन्छु। अनि हाम्रो श्याम दाईलाई पनि एकदम सम्झेको बिर्सेको छैन भन्न चाहन्छु। र अब बज्ने गीत स्पेसल्ली तपाईँलाई भन्दै बिदा हुन चाहन्छु कि बाई बाई।
धन्यवाद। हस्, केही समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नेपाली चलचित्रलाई माया गर्नुहोस्, सबैलाई भन्दिनँ, राम्रो सिनेमालाई माया गर्नुहोस्। तपाईँहरूले साथ सहयोग गर्नुभएकै छ, अझै पनि सपोर्ट गर्नु जरुरी छ। तपाईँ एक्लै नजानुहोस्, एउटा टिम नै लिएर जानुहोस् है फेरि। समयका लागि धेरै धेरै धन्यवाद। यति बेला अर्को एउटा गीत तपाईँको लागि। कार्यक्रम चलचित्र हेरिराख्नु भएको सुमेध च्यानलमा अहिले भर्खरै भिजिट भिसामा दाल भात तरकारी फिल्मको गीत हेरिहाल्नुभयो। वैशाख 13 गतेदेखि प्रदर्शनमा आउने चलचित्र हो। सुदन केसीको निर्देशनमा बनेको चलचित्र हो। गीत अत्याधिक रुचाउनु भएको छ। यो चलचित्रको पर्खाइमा पनि तपाईँहरू हुनुहुन्छ नै। आज मसँग स्टुडियोमा सुबिन भट्टराई हुनुहुन्छ, त्यस्तै गरेर रेवती छेत्री हुनुहुन्छ। समर लभ अब शुक्रबार प्रदर्शनमा आउने चलचित्र हो। मुस्कान ढकालको निर्देशनमा बनेको चलचित्र हो। मुस्कान ढकालको योभन्दा अगाडिको चलचित्र तपाईँले अत्याधिक रुचाउनु भएको चलचित्र थियो नाइ नभन्नु ल 3। अब समर लभ मार्फत फेरि आउँदै हुनुहुन्छ तपाईँको मन जित्नका लागि। जसरी नाइ नभन्नु ल 3 मा तपाईँले अत्याधिक मुस्कानको काम मन पराउनु भयो, त्योभन्दा अझै स्याबासी पाउनका लागि, अझै ताली पाउनका लागि, अझै बढी रिस्क लिएर समर लभ माथि सिनेमा निर्देशन गर्ने आँट गर्नुभयो। पक्कै पनि तपाईँलाई निराश बनाउनुहुन्न। अघि भनिहाल्नुभयो सुबिनजीले, सिनेमाको स्क्रिन प्ले अलिकति कमजोर देख्छु म, अरू कुराहरू सम्पूर्ण कुराहरू विकास भइरहेको छ, स्क्रिन प्लेमा अलिकति कमजोरी देख्छु मैले सर हेर्दाखेरि, म एउटा राइटर मात्रै भएर होइन भन्ने कुरा गर्नुभयो। अब अरूले भन्दाखेरि सर हेर्दाखेरि अरूलाई फ्याट्ट भनिहाल्छ, कतिजना फेरि अब तपाईँको लेखन पनि हेरौँला नि त भनेर बस्ने पनि हुनुहुन्छ, उहाँहरूको पनि चित्त बुझाउनु छ तपाईँले। अरूले के भन्छ भन्ने कुरा डर लाग्दैन है फ्याट्ट?
होइन, मलाई डर लाग्दैन। मलाई नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्नु छ, एकदमै म प्यासनेट बढी छु। त्यो भएको भए मलाई डर लाग्थ्यो, यसले यो भनेर मैले के गर्न नपाउने हो कि, मलाई चाहिँ आउने काम पनि नपाउने हो कि भन्ने डर लाग्थ्यो। मेरो आफ्नो एउटा स्वतन्त्र लेखन छ, मलाई कसैसँग डराउनु पर्दैन होइन, कसैको अन्डरमा कसैको प्रेसरमा काम गर्ने भने मलाई डर पाठकहरूको लाग्छ, मेरो रिडरहरूको लाग्छ।
भित्री इच्छा हुन्छ नि त, मेरो नोभलमाथि सिनेमा बन्दैछ, म राइटर पनि हो सिनेमाको, अनि समाज पनि मेरो छ।
हजुर हजुर,
मेरो सिनेमाले अहिलेसम्मको बक्स अफिस कलेक्सन सम्पूर्ण ब्रेक गरे हुन्थ्यो नि त भन्ने त भित्री चाहना हुन्छ नि, त्यो लोभ चाहिँ छ कि छैन?
अरे फिल्म हजुर लोभ त डेफिनेटली छ।
स्वतन्त्र राइटर हो म एउटा भनिहाल्नुभयो त्यो।
अनि म मेरो कथामा आधारित भएर फिल्म बन्दैछ, मेरो एउटा पहिल्यैदेखिको सपना हो मेरो कथामा आधारित भएर फिल्म बनोस्, फिल्मले धेरै व्यापार गरोस् अथवा धेरै रुचाइयोस्, धेरै एकदम रिपिट भ्यालु भएको फिल्म चाहिँ होस् भन्ने मेरो एउटा भित्री इच्छा छ र हुन्छ जस्तो पनि लाग्छ मलाई कता कता। मैले फिल्म हेरेको अनुभवमा चाहिँ मैले यो कुरा भन्दैछु भने यो कुरा चाहिँ अब सामान्य एउटा राइटरलाई आफ्नो फिल्म किताबमा बनेको फिल्ममा त्यो लेभलको चाहिँ नि होस् भन्ने लोभ त नहुने प्रश्नै हुँदैन। त्यो होस् भनेर इन्टरभ्यूहरूमा पनि हिँडिरहेको छु, त्यो आदि इत्यादि कुरा भइरहेछ। अब कस्तो मैले चाहिँ कस्तो लेख्छु भन्ने कुरा अरूले हेर्नुहुन्छ, मलाई जज गर्नुहुन्छ भन्ने कुरा त्यो पछि मैले लेखिसकेपछि डेफिनेटली मेरो सबै काम, मैले गरेका काम राम्रो मात्रै हुन्छ भने पनि मैले त्यो ओभर कन्फिडेन्स पनि मसँग छैन। एक किसिमको कन्फिडेन्सको एउटा लेभलसम्मको छ, तर ओभर कन्फिडेन्स पनि म छुइनँ, कन्फिडेन्स पनि म छुइनँ
जस्तो सिनेमा हेरिसकेपछि अब म सिनेमाको बारेमा बोल्दा केही फरक पर्दैन भनेर मात्रै प्रचार प्रसारमा अलिअलि हिँड्न लाग्नु
एकदमै। म पहिला ट्रेलर हेर्दाखेरि म यसरी चाहिँ मिडियामा कहिले पनि आएको थिइनँ।
आउनुभएको थिएन।
म चाहिँ मैले मुस्कानजीलाई चाहिँ भन्दै थिएँ मलाई कतै पनि नलानु होला, म आउँदिनँ, मलाई अलिक त्यति ठिक लागिरहेको छैन भनेर मैले भन्दै थिएँ। स्टिल मलाई भनौँ न यो कस्तो फिल्म बनेको छ भने नि, मैले अघि पनि भने पाठकहरू पाठकै भएर जानुहुन्छ भने उहाँहरूलाई एकदम त्यो लेभलको एक्सपेक्टेसन मिट गर्न गाह्रो हुनसक्छ, किनभने यो फिल्मलाई चाहिँ उहाँहरूले माया गर्नुहुन्छ तर कमजोरीसहित माया गर्नुहुन्छ। जसरी हामी कसैलाई प्रेम गर्छौँ भने उसको कमजोरीलाई पनि प्रेम गर्छौँ नि त। यो सिनेमामा कमजोरी केही पक्षहरू छन्, ती कमजोरीसहित उहाँले माया गर्नुहुन्छ र ओभरअल फिल्म चाहिँ राम्रो बनेकाले ओभरअल हलबाट निस्किँदाखेरि तपाईँको चाहिँ एउटा उदास तपाईँ हुनु भएन भने यो फिल्म असफल हो। तपाईँ उदास हुनैपर्छ यो फिल्म हेरेर निस्किँदाखेरि। कि जसरी किताब पढ्दाखेरि चाहिँ उदास भएँ म, कति ट्युबमा भौतारिएँ अथवा चाहिँ गल्लीहरूमा चाहिँ बानेश्वरका गल्लीहरूमा चाहिँ अतीत र सायालाई खोज्दै हिँडेँ भनेर जसरी पाठकहरूले मलाई भन्नुहुन्छ, फिल्म हेरेपछि पनि त्यही पक्कै पनि भन्नुहुन्छ भन्ने म विश्वस्त छु त्यसमा।
अब रेवतीको नाम जस्तो अहिले रेवती छेत्री भनेर चिनिराखेको छ, कतिपय सिनेमामा काम गरिसकेपछि कलाकारलाई ती सिनेमामा निभाएको पात्र नामले चाहिँ चिन्ने पनि गरिन्छ।
हजुर,
अब सिनेमा रिलिज भइसकेपछि रेवतीभन्दा पनि साया भनेर बजारमा कतै निस्किँदाखेरि टोल छरछिमेकमा बोलाउने, साया नै भनेर बोलाइदिए हुन्थ्यो भने त्यो आश चाहिँ कतिको छ तपाईँलाई?
एकदमै। अब अलरेडी एउटा एक्टरलाई चाहिँ आफ्नो त्यो रोलमा जुन क्यारेक्टरमा झन् चिने भने त्योभन्दा राम्रो खुसीको कुरा त झन् केही हुँदै हुँदैन होला।
त्यसरी चिन्नु भएन भनेदेखि त यो चरित्रप्रति मैले न्याय गर्न सकेनछु भन्ने
हजुर, सकिन जस्तो हुन्छ होइन। सो अभियसली मलाई अब धेरैले साया रेवती छेत्री नचिनेर पनि तर साया शाक्य भनेर चिनिदिनु भयो भने म एकदमै खुसी हुन्छु। मैले यो प्रुभ भइहाल्छ मैले यो त्यो क्यारेक्टरलाई कतिको जस्टिफाई गरेको छु भनेर चाहिँ।
कस्तो लाग्यो उहाँको अभिनय तपाईँलाई सिनेमा हेर्दाखेरि?
मैले अनेस्ट रिभ्यू मैले दिइसकेँ उहाँहरूलाई, प्रोडक्सन टिमलाई प्लस रेवतीलाई पनि मैले पर्सनली भनिसकेको छु। रेवतीले गर्नुपर्ने आफ्नो ठाउँबाट गर्नुपर्ने जुन इमोसनल पार्टहरू छ सेकेन्ड हाफको स्पेसली अगाडिको भन्दा पनि सेकेन्ड हाफमा चाहिँ एकदमै जमेको छ। उसले चाहिँ भनौँ न एउटा साया र अतीतको कन्भर्सेसन चाहिँ एउटा स्काइपहरूमा हुँदाखेरिको सिनहरू छ, त्यो सिनहरूमा उसले एउटा आफ्नो रुडनेस हुँदाहुँदै पनि माया कसरी देखाइरहेछ त्यो ठ्याक्क उसले आँखामा ल्याएको छ, उसले त्यो अनुहारको उदासीले बताएको छ। म चाहिँ एकदमै त्यो इमोसनलले मलाई जित्या हो फिल्म। फिल्म चाहिँ अब कमेडी हुनु अथवा चाहिँ चटपटे हुनु भन्दा पनि मलाई चाहिँ कुनै पनि चिजले त्यति बेला छुन्छ जुन बेला त्यो चिज चाहिँ इमोसनल हुन्छ। जस्तो क्रिएटिभ चिजमा फिल्म बुकहरूले चाहिँ म इमोसनल भए म रोएँ भने त्यो मेरो लागि एकदमै बेस्ट हुन्छ। त्यो कतिपय सिनहरूमा त आँखा टिलपिल टिलपिल भएको थियो। मैले चाहिँ अब त्यहाँ अरू चार पाँचजना बसेर हामी फिल्म हेरिरहेको थियौँ, त्यो क्रममा चाहिँ मैले बढी उहाँलाई त्यो धेरै भाउ दिन्न भनेर चाहिँ त्यो रोकेर थुनेर बसेको थिएँ। एकैचोटि धेरै भन्यो भने फेरि फुर्किनुहुन्छ भनेर त्यो लेभलसम्म मैले आँसुलाई चाहिँ भित्रैभित्रै थुनेँ, भित्रै पठाएँ। म धरी म आफै पनि भनौँ न, हुन त म बढी कनेक्टेड भए पनि हुनसक्छु होइन, तर बुकमा पनि त म बढी कनेक्टेड भएको थिएँ र पाठकहरूलाई पनि त्यो कनेक्सनले चाहिँ कनेक्ट गर्यो र उहाँहरू छोइनु भयो। भनेपछि पक्कै पनि यसमा केही छ, यो फिल्ममा केही न केही त पक्कै छ जसले चाहिँ पाठकहरूलाई नरोइकन आँसु नखसालिकन उहाँ चाहिँ हलबाट निस्किनु नै हुन्न भन्ने म ढुक्क छु।
निस्केन। दुईटाको जोडी, अतीत र सायाको जोडी पर्दामा खुबै जमेको पाउनु।
जमेको छ फिल्म हेरिसक्दाखेरि उहाँहरूले अब पाठकहरूले चाहिँ सरी दर्शकहरूले चाहिँ सबभन्दा अब माया गर्ने भनौँ न चाहिँ यो अतीत र साया नै हो। फिल्ममा किताबमा पनि त्यही छ, फिल्ममा पनि त्यही बढी हाबी भएको छ। त्यसपछिका सुस्मिताको क्यारेक्टर छ होइन, त्यसपछि अब राइटरको रोल जुन एउटा चाहिँ अगाडि र पछाडिको छ त्यसलाई हामी अलिकति केही बढाएर सुरज सिंह ठकुरीले उहाँले आफ्नो ठाउँबाट निभाउनु भएको छ। सो तर कथालाई बोकेर काँधमा बोकेर हिँड्ने चाहिँ अतीत र साया नै हुन्।
जस्तो रेवतीलाई अब साया भनेर चिने हुन्थ्यो भन्ने होइन चाहना छ। अब दर्शकहरूलाई के छ भने सिनेमा चलिसकेपछि यो जोडी फेरि पर्दामा दोहोरिए हुन्थ्यो भन्ने लाग्छ कि। अब यो खुबै सुहाएको थियो जोडी समर लभमा, अब यो जोडी फेरि पर्दामा चाहिँ दोहोरिदियो हुन्थ्यो, अब यो जोडीको फेरि सिनेमा हेर्न पायो हुन्थ्यो भन्ने दर्शकलाई चाहना हुनसक्छ। त्यो चाहना त दर्शकको चाहना भयो भने चाहिँ पुरा हुन्छ।
हुन्छ, अब जस्तो भनिसक्यौँ हामीले होइन, समर लभ एउटा हिट मुभी भयो भने अलरेडी प्लान छँदैछ साया बनाउने, सो सायामा त देख्न पाइहालिन्छ नि फेरि।
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ इमेज च्यानलमा। चलचित्रमा आज म सुबिन भट्टराई त्यस्तै गरेर रेवती छेत्रीसँग कुराकानी गरिरहेको छु। समर लभ अब शुक्रबारदेखि प्रदर्शनमा आउने चलचित्र हो, तपाईँले प्रतीक्षा गरेको चलचित्र हो। नजिकको सिनेमा घरमा लाग्दैछ शुक्रबारदेखि, हेर्न जानुहुन पनि मैले अनुरोध गरेँ यहाँहरूलाई। पक्कै पनि राम्रो सिनेमालाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ। 4006533, 4006534मा कल पनि गर्न सक्नुहुन्छ तपाईँलाई यदि केही प्रश्न उहाँहरूसँग छ भने। यति बेला यो गीत चलचित्र हेरिराख्नु भएको छ इमेज च्यानलमा। चलचित्रमा अहिले भर्खरै सयकडा 10 फिल्मको गीत हेरिहाल्नुभयो। रामशरण पाठकको निर्देशनमा बनेको चलचित्र हो यो, देशभर प्रदर्शन भइरहेको छ। चलचित्रले व्यापार अनि खासै राम्रो चाहिँ गर्न सकेन, सामान्य व्यापार नै रह्यो, तर हेर्ने दर्शकहरूले चलचित्रलाई मन परायो। अघि मैले सुरुमै भनिहालेँ, चलचित्र मन पराउँछौँ, ठुलो मास चाहिँ चलचित्र हेर्नका लागि जाँदैनौँ। चलचित्र मन पर्दैन के बन्या होला भन्छौँ, गाली पनि गर्छौँ, तर फेरि त्यही सिनेमा हेर्न जान्छौँ, हेर्छौँ अनि हेरेर निस्किएपछि फेरि गाली गर्छौँ। हामी हेर्न जानुपर्छ भन्छौँ, तर धेरै फेरि हेर्न जाँदैनौँ। अब धेरै हेर्न जाँदैनौँ, कम जान्छौँ, राम्रो सिनेमा हेर्न छाड्छौँ भनेदेखि यसले फेरि अघि मैले भनिहालेँ सिनेमा उद्योग फस्टाउँदैन। राम्रो सिनेमा चाहिँ चल्नुपर्छ, राम्रा सृजनाहरू कृतिहरू चल्नुपर्छ। मैले भन्ने यति नै हो। अब तपाईँहरूको आफ्नो व्यक्तिगत इच्छा हो होइन, कस्तो सिनेमा हेर्न मनपर्छ, को कलाकार मनपर्छ। मैले एउटा कलाकारलाई मनपर्छ, यो कलाकारले राम्रो भन्यो भने तपाईँलाई मन नपर्ने कलाकार छ भने तपाईँ फेरि त्यसको अग्नेस्टमा पनि जानुहुन्छ। मलाई अब हामीलाई यो मनपर्छ, तपाईँले यो भनेर भन्नुभयो, यससँग तपाईँको के छ, किन नराम्रो छ भनेर तपाईँहरूले पनि भन्नुहुन्छ होइन। धेरै कुराहरू छ। अब समर लभ एउटा राम्रो टिमले बनाएको चलचित्र हो, अब शुक्रबारदेखि प्रदर्शनमा आउने चलचित्र हो, आशा गरिएको चलचित्र हो। दसैँ पछाडि नै झन्डै झन्डै छक्का पन्जा 2 र जय भोले पछाडि अहिलेसम्म कुनै पनि चलचित्र त्यति राम्रोसँग चलिरहेको छैन। अस्ति शुक्रबार प्रदर्शनमा आएका चलचित्रबाट पनि केही आश चाहिँ थियो, तर ती चलचित्रको व्यापार पनि खासै राम्रो देखिएन। अब यो चलचित्रले केही गर्छ भन्ने लागेको छ। अब यो चलचित्रले सुस्ताएको बजारलाई फेरि अलिकति तताओस्, भिडभाड देखियोस्। अस्ति गोपाल काजी कायस्थ वितरक निर्माता गोपाल काजी कायस्थको कुरा सुनेको एउटा स्ट्याटस थियो, हलमा झिँगा धपाएर बसिराखेका छौँ भनेर। चलचित्र हेर्नका लागि हलमा दर्शक नआएपछि त के गर्ने त? उहाँले लेख्नुभयो, कतिले त्यसलाई कसरी बुझे, राम्रो सिनेमा बनेनन् र आश गरिएका चलचित्र चल्लेनन् हलमा, त्यो भएर दर्शक नआउनु भएको भन्ने पनि छ। अन्तिममा छु अब कार्यक्रम चलचित्रको अन्तिममा के भन्न चाहनुहुन्छ सुबिनजी?
जसरी यहाँले भन्नुभयो राम्रा चलचित्रहरू हलमा गएर हेरिदिउँ, राम्रा पुस्तकहरू किनेर पढिदिउँ भन्ने टाइपको कुरा गर्नुभयो। पढिदिने रेस्पोन्सिबिलिटी भन्दा आफ्नो इन्ट्रेस्टलाई पछ्याउने हो। कसैलाई पुस्तक पढ्नु मनपर्छ, कसैलाई सिनेमा, कोही म्युजिक बढी प्यासनेट भइरहेको हुन्छ। पढ्ने, हेर्ने, सुन्ने मात्र होइन, यहाँलाई राम्रो लागेको छ भने यहाँसँग आजकल सशक्त मिडिया छ, सोसल मिडिया। सोसल मिडियामा आफूलाई लागेको चाहिँ धारणा चाहिँ यहाँले आफ्ना साथीभाइहरूमा माझ पनि सम्प्रेषण गर्न सक्नुहुन्छ। त्यो सुविधा हामीसँग छ। तर हामी कतिपय कुराहरूमा अल्छी गरेर के गर्ने, सोसल मिडियामा लेख्ने बानी छैन भन्ने अनि अनावश्यक कुराहरू चाहिँ गरिराख्ने, त्योभन्दा राम्रो बेस्ट चाहिँ हामी राम्रो चिजलाई जहिले पनि प्रमोट गरौँ भन्छु। नराम्रो चिजलाई त म प्रमोट गर्नु भन्दै भन्दिनँ, नराम्रो चिज नराम्रै हुन्छ र नराम्रो चिजलाई प्रमोट गर्नु भनेको त्यो समाजलाई नै दूषित गराउनु हो। तर राम्रो चिज छ भने तपाईँलाई एकदम त्यसले भित्रदेखि छोएको छ भने तपाईँले सोसल मिडिया मार्फत चाहिँ प्रमोट गर्नुपर्ने हुन्छ, तपाईँको दायित्व पनि हो। मलाई केही चिजले मनैदेखि भित्रैदेखि छोयो भने म जहिले पनि आफ्नो सोसल मिडियामा म त्यसलाई प्रमोट गरिरहेको हुन्छु। यसले चाहिँ एउटा त्यसले पाउने दर्शक, पाठक अथवा श्रोता चाहिँ पाइरहेको हुन्छ। यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा हो।
अन्तिममा समय कम छ, के भन्न चाहनुहुन्छ?
अब धेरै धेरै धन्यवाद होइन, हामीलाई यहाँ बोलाइदिनु भयो, तपाईँको समय पनि दिनुभयो, त्यसको लागि धेरै धेरै thank you. र हाम्रो इन्टरभ्यू पनि हेरिदिनु भयो, हजुरहरूले पनि समय दिनुभयो, अलरेडी यति माया दिइसक्नु भएको छ हाम्रो ट्रेलर, टिजर, सङलाई, गीतलाई। र अब हजुरहरूको इमेजिन गरेको साया अतीत र सुस्मिता अब ठुलो पर्दामा आउँदैछ माघको 25 गते। सो प्लिज प्लिज गएर धेरै नै माया दिनुहोस्। केही गुनासो केही भुल भएकोमा हामीलाई भनिदिनुहोस्, त्यसमा काम गर्न सकौँ हामी पनि। र दाहरूले भने जस्तो गएर नेपाली फिल्म इन्डस्ट्रीलाई ग्रोथ गर्ने हाम्रो जेनेरेसनले नै हो। सो प्लिज प्लिज गएर नेपाली फिल्म इन्डस्ट्रीलाई पनि धेरै सपोर्ट गरिदिनुहोस्, मुभी हेरिदिनुहोस् नेपाली मुभीहरू। र बलिउड जस्तो नेपाली फिल्म इन्डस्ट्री पनि इन्टरनेसनली why only हाम्रो नेपाली फिल्म पनि बलिउडमा गएर चलोस् भन्ने आशा गर्छु।
धेरै धेरै शुभकामना। चलचित्र व्यावसायिक रूपमा हिट सुपरहिट बनोस्, फेरि तपाईँहरूलाई अर्को सिनेमामा सहकार्य गरेको हेर्न पाइयोस्, अन्य चलचित्रहरूमा पनि काम गरेको हेर्न पाइयोस्। कार्यक्रम चलचित्रको निर्धारित समय आजका लागि सकिन लाग्यो। यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। अब आजका अतिथिद्वय र मलाई पनि बिदा दिनुहोस्। नमस्कार।